सो हेलो एन्ड नमस्ते साथीहरू, हामी सबैजना दैनिक जीवनमा त धेरै कामहरू गर्ने गर्छौँ। यी मध्ये केही कामहरू सही हुने गर्दछन् भने केही कामहरू गलत हुने गर्दछन्, तर हामीलाई थाहा नै हुँदैन। ब्रस गर्दाखेरि धेरैभन्दा धेरै टुथपेस्टको प्रयोग गर्नु, खाना खाने बित्तिकै पानी खाइहाल्नु, कानभित्र कटनको इयरबड्सले सफा गर्नु, अनुहारलाई बेसरी घोटी घोटी सफा गर्नु, यो सब कुरा गलत र हानिकारक हुन्छन्। यस्तै नै धेरै कमन मिस्टेकको बारेमा आज हामी यस भिडियोमा कुरा गर्नेछौँ। जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। Mistake number 1, sleeping just after having food अथवा खाना खाने बित्तिकै सुतिहाल्नु। हामी मध्ये धेरैजनाको खाना खाने बित्तिकै तुरुन्तै ढल्किएर मोबाइल चलाउने वा सुतिहाल्ने बानी हुन्छ। आजको समयमा हामीलाई जति धेरै सुते पनि एकदमै कम लाग्ने गर्छ। तर तपाईहरुलाई थाहा छ, खाना खाने बित्तिकै सुत्दा हाम्रो शरीरमा एकदमै नराम्रो असर पर्ने गर्छ। जब हामी खाना खाने बित्तिकै सुत्छौँ तब हामीले खाएको खाना पेटमा जानुको सट्टा फुड पाइपमा नै बसिरहन्छ, जसको कारणले फुड डाइजेस्ट हुन पाउँदैन र क्यालोरी बर्न हुनुको सट्टा बडीमा फ्याट्स बन्न लाग्छ। यो बाहेक छाती पोल्ने, हार्ट बर्न, पेट दुख्ने र सुत्नमा पनि गाह्रो हुने गर्छ। जब हामीहरू ठिकसँग सुत्न पाउँदैनौँ, पुरा दिन हामी कमजोर, थकित, अल्छी फिल गर्छौँ। त्यसैले हामी सुत्नुभन्दा लगभग 2 घण्टा अघि नै खाना खानुपर्ने हुन्छ। त्यसै गरी खाना खाइसकेपछि एकछिन यताउता हिँड्ने पनि गर्नुपर्छ, किनकि यस्तो गर्दा खाना छिटो पचाउन मद्दत मिल्छ। Mistake number 2, sharing makeup brushes and razors. Sharing is caring वाला कोष त हामीहरूले धेरै नै चोटि सुन्दै आएका छौँ, तर हरेक कुरा सेयर गर्दा तपाईँहरूलाई धेरै नोक्सान पनि हुन सक्छ। जस्तै मान्छेहरू एकअर्काको मेकअपको सामानहरू युज गर्ने गर्छन्, तर यस्तो गर्नु एकदमै हार्मफुल हुन सक्छ। यसले धेरै प्रकारको इन्फेक्सन हुन सक्छ। हाम्रो फेस र आई ल्यासेसमा धेरै प्रकारका माइक्रो प्यारासाइट्सहरू हुने गर्दछन्। जब तपाईँहरू एकअर्काको मेकअपको सामान युज गर्नुहुन्छ, यी प्यारासाइट्सहरू तपाईँहरूको आँखा, मुख, फेसमा गएर एलर्जी वा इन्फेक्सन गर्न सक्छ, जसले गर्दा एकदमै सिरियस प्रब्लम पनि हुन सक्छ। त्यस्तै गरी केटा मान्छेहरू एक अर्काको रेजर युज गर्ने गर्छन्, तर के तपाईँहरूलाई थाहा छ, फेसियल हेयर वा बियर्डमा पनि डेड सेल्स र ब्याक्टेरियाहरू हुने गर्छ, जसले युज रेजरलाई प्रयोग गर्दा सिरियस इन्फेक्सन गर्न सक्छ। यस्तो धेरै केसहरू छन् कि जहाँ रेजर साटासाट गरी युज गर्दा एड्स जस्तो खतरनाक रोग समेत लागेको छ। Mistake number 3, not cleaning the daily usable stuff अथवा दैनिक रूपमा प्रयोग हुने सामानहरूको सरसफाइ नगर्नु। हामी सबै डेली लाइफमा धेरै चिजहरूको प्रयोग गर्ने गर्छौँ, जस्तै mobile phone, TV remote, switches, bedsheets and pillow. तर हामी यी चिजहरूलाई एकदम कम मात्रामा मात्रै सफा गर्ने गर्छौँ। तर के तपाईँहरूलाई थाहा छ, यिनै साना साना चिजहरूको सरसफाइमा डेली ध्यान दिएमा एकदमै ठुला ठुला गम्भीर रोगबाट बच्न सकिन्छ। वास्तवमा मोबाइल, स्विचेस वा टिभी रिमोटहरूमा एकदमै साना साना अत्याधिक मात्रामा माइक्रो ब्याक्टेरियाहरू हुने गर्दछन्, जुन तपाईँहरूले टच गर्दा बडीभित्र इन्टर हुने गर्दछ। बेडसिट्स अथवा खाटमा ओछ्याएको तन्दा र सिरानीमा पनि धेरै डेड सेल्स र डस्टहरू हुने गर्दछ, जसको कारणले तपाईँहरूको इम्युन सिस्टममा एकदमै नकारात्मक असर गर्ने गर्दछ, जसको कारणले हामी छिटो छिटो बिरामी हुने गर्दछौँ। त्यसैले हामीले डेली युज गर्ने सामानहरू सधैँ सफा र सेनिटाइज राख्नु पर्दछ। Mistake number 4, covering your mouth with your hand while sneezing and coughing अथवा हाच्छिउँ गर्दा वा खोकी लाग्दा आफ्नो हातले मुखलाई छोप्नु। तपाईँहरूले प्राय सुन्नु भएको होला कि हाच्छिउँ गर्दा वा खोकी लागेमा आफ्नो मुखलाई छोप्नुपर्छ, तर के तपाईँहरूलाई थाहा छ कि आफ्नो फेसलाई सही तरिकाले कभर कसरी गरिन्छ? साथीहरू, हामीले कहिले पनि हाच्छिउँ गर्दा वा खोक्दा डाइरेक्ट आफ्नो हातले मुखलाई छोप्नु हुँदैन। वास्तवमा साथीहरू, जब तपाईँहरू हाच्छिउँ गर्नुहुन्छ वा खोक्नुहुन्छ त्यति बेला धेरै हार्मफुल जर्म्सहरू तपाईँहरूको बडीबाट बाहिर आउने गर्दछ। त्यस बेला जब तपाईँ आफ्नो हातले मुख कभर गर्नुहुन्छ, ती सबै जर्म्सहरू तपाईँको हातमा आउने गर्दछ र जानी नजानी ती जर्म्सहरू फेरि तपाईँहरूकै शरीरमा प्रवेश गर्ने गर्दछ। त्यसैले साथीहरू, तपाईँहरूले हाच्छिउँ गर्दा वा खोकी लाग्दा जहिले पनि डाइरेक्ट आफ्नो हातले मुख नछोपेर एउटा सफा टिस्यु प्रयोग गर्नुपर्ने हुन्छ, जसलाई तुरुन्त डिस्पोज गर्न सकियोस् र एकचोटि युज गरिसकेको टिस्युलाई फेरि युज गर्न हुँदैन। Mistake number 5, drinking water just after having food अथवा खाना खाने बित्तिकै पानी पिउनु। आजभोलि मान्छेहरू खाना खाँदा खाना कम र पानी ज्यादा पिउने गर्दछन्, तर के तपाईँहरूलाई थाहा छ, यस्तो गर्नु तपाईँहरूको इम्युन र डाइजेस्टिभ सिस्टमको लागि एकदमै खतरनाक हुन सक्छ। जब तपाईँहरू खाना खानुहुन्छ तब तुरुन्तै तपाईँहरूको पेटमा हाइड्रोक्लोराइड एसिड र यस्तै अरू एसिडहरू बन्न लाग्छ, जसले फुडलाई डाइजेस्ट गर्न मद्दत गर्छ। र जब तपाईँहरू उक्त समयमा पानी पिउनुहुन्छ तब यी एसिडहरूमा पानी मिल्न जान्छ, जसले गर्दा एसिडको इन्टेन्सिटी कम भएर जान्छ र खाना राम्रोसँग डाइजेस्ट हुन पाउँदैन, जसले अल्टिमेटली पुरा डाइजेस्टिभ सिस्टम नै बिग्रिन जान्छ। त्यसैले तपाईँहरूले खाना खाने बित्तिकै पानी खान हुँदैन, तर तपाईँहरू चाहनुहुन्छ भने खाना खाइसकेपछि 1-2 घुट्की पानी पिउन सक्नुहुन्छ, तर यो भन्दा बढी पानी खतरनाक हुन सक्छ। Mistake number 6, taking excess toothpaste on toothbrush अथवा दाँत माझ्दाखेरि मन्जनको मात्रा धेरै प्रयोग गर्नु। हामी सबैलाई लाग्छ कि जति धेरै मन्जन युज गर्यो त्यति नै दाँत सफा र सेतो हुने गर्दछ, तर यो बिल्कुल ठिक होइन। यसले त हामीहरूको दाँतलाई एकदमै नोक्सान गर्ने गर्दछ।
वास्तवमा साथीहरू, टुथपेस्ट बनाउन सोडियम क्लोराइड र प्रोपिलिन ग्लाइकोल जस्ता केमिकलको प्रयोग गरिन्छ। यो त्यही केमिकल हो जसको कारणले मुखमा फिज आउने गर्छ। तर तपाईहरुलाई थाहा छ, सोडियम क्लोराइडको प्रयोग मुसा मार्ने दबाईमा पनि युज गरिन्छ। हो, यो सत्य हो। अब तपाईहरु आफै सोच्न सक्नुहुन्छ कि ज्यादा मन्जन युज गर्दा तपाईहरुको दाँतमा कति नकारात्मक असर पर्न जान्छ होला। ज्यादा मन्जन हालेर ब्रस गर्दा दाँत सफा हुनुको साटो कमजोर हुन्छ र गिजा पनि कमजोर हुँदै जान्छ। त्यसैले तपाईहरुले जहिले पनि पी साइज अथवा केराउको दाना जति मात्र मन्जनको युज गर्नुपर्छ। यसबाहेक हामीले दिनमा दुईचोटि ब्रस गर्न अनिवार्य छ, एकचोटि बिहान र एकचोटि बेलुका खाना खाएको 1 घण्टा पछि, ताकि तपाईको मुखको सफाई पुरा मेन्टेन रहोस्। Mistake number 7, using cotton swabs, Q-tips to clean the inside of your ear. कान सफा गर्न इयरबड्स वा कटन स्वाब्सको प्रयोग गर्न हामीलाई सामान्य लाग्छ, तर के तपाईहरुलाई थाहा छ यस्ता चिजहरूको प्रयोग तपाईको कानको लागि एकदमै खतरनाक साबित हुन सक्छ। कान हाम्रो 5 सेन्स अर्ग्यान मध्ये एक अर्ग्यान हो, जुन बडीको एकदमै नाजुक अङ्ग हुने गर्दछ। वास्तवमा कानको इनर क्याभिटी एकदमै नाजुक हुने गर्दछ। कटन स्वाब्स र क्युटिप्स जस्तो सार्प चिजले ड्यामेज हुन सक्छ। यस्तै इयरबड्सको युज गर्दा कानभित्रको व्याक्सलाई बाहिर निकाल्नुको साटो उल्टो भित्र पुस गर्दछ, जसले गर्दा अल्टिमेटली इयरड्रम्स ड्यामेज हुने चान्सेस ज्यादा हुने गर्दछ र तपाईहरुले आफ्नो सुन्ने शक्ति पनि गुमाउन सक्नुहुन्छ। त्यसैले तपाईहरु यदि कान सफा गर्न चाहनुहुन्छ भने यो टुल्सहरूले कानको आउटर भागलाई मात्र सफा गर्नुपर्छ। कानको भित्र डिप सफा गर्नको लागि तपाईहरुले प्रोफेसनल डाक्टरसँग नै गर्नुपर्ने हुन्छ। यदि तपाईहरु आफै कान सफा गर्न चाहनुहुन्छ भने इन्स्ट्रक्सनको जानकारी लिनुहोला ताकि तपाईलाई केही नोक्सानी नहोस्। Mistake number 8, cleaning face in the wrong way अथवा अनुहारलाई सावधानीपूर्वक सफा नगर्नु। साथीहरू, छुट्टा छुट्टै काम गर्नको लागि छुट्टा छुट्टै तरिका हुने गर्दछ, चाहे राम्रो ह्यान्डराइटिङ लेख्नलाई होस् वा चाहे आफ्नो अनुहारलाई सफा गर्न किन नहोस्। साथीहरू, के तपाईहरुलाई आफ्नो अनुहार सफा गर्ने सही तरिका थाहा छ? तपाईहरुले कहिले पनि आफ्नो अनुहारलाई बेसरी घोटी घोटी सफा गर्न हुँदैन। फेसको स्किन बडीको स्किन भन्दा एकदमै सेन्सिटिभ र पातलो हुने गर्दछ। जब यस्तो सेन्सिटिभ स्किनलाई धेरै मार्नुहुन्छ तब यो स्किन फाटिने र यहाँ भएका सेल्सहरू मर्ने चान्सेस धेरै हुने गर्दछ, जसको रिजल्ट डल वा रफ स्किन हुन्छ। त्यसैले तपाईहरुले आफ्नो स्किनलाई सही तरिकाले बिस्तारो बिस्तारो ड्याप ड्याप गरेर सफा गर्नुपर्ने हुन्छ। यस्तो गर्दा स्किनमा ऱ्यासेस हुँदैन, न त रिङ्कल्स नै आउने गर्दछ। साथीहरू, यी सानो सानो कुराहरूलाई ध्यानमा राखेर आफ्नो फेसलाई राम्रो बनाउन सक्नुहुनेछ। I hope तपाईहरुलाई भिडियो राम्रो र युजफुल लाग्यो होला। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो र यस्तै अमेजिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ र सपोर्ट गरिदिनु होला। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।